यो घुमेको चौतारो।
घुमेको चौतारा यो दोस्रो, यो पहिलो माथिल्लोपट्टि तपाईँहरूले तयार गरिसक्नु भएको छ।
हजुर, पहिलो माथिल्लो तयार हो।
हजुर, यो चाहिँ दोस्रो तयार गर्दै हुनुहुन्छ र
जस्तै घरहरू बन्ने, जस्तो चौतारोहरू बन्नेहरू चाहिँ धेरै बनिसकेकोले गर्दा अब सकेको हो कि जस्तो देखिन्छ होइन।
हजुर
अनि चौतारोको वरिपरि चाहिँ सानोतिनो कामहरू चाहिँ बाँकी छ, धेरै बाँकी छ।
यहाँ बाँस चाहिँ झाँडो हुन्छ कि बोकेर जानुपर्छ। कहाँ माथि लाग्छ नि, आधी घन्टा पुग्छ कि तर एक घन्टा लाग्छ क्या।
थेरापी गर्ने ठाउँ देखाउँ तपाईँहरूलाई। यहाँ खुट्टा डुबाएर थेरापी गर्ने ठाउँ। र यहाँ
यो अब हाम्रो खासै यो हाम्रो प्रेस मिट दोस्रो हप्ता, यो महिनाको दोस्रो हप्ता गर्ने भन्ने कुरा थियो, तर अब मैले भ्याइनँ, तल र माथि वर र परको काम गर्दाखेरि भ्याइएन र अहिले यो तेस्रो हप्ताभित्रमा चाहिँ प्रेस मिट गर्ने भनेर मैले नै भनेको छु। त्यसको लागि अहिले म तयारी गर्दैछु, विशेष गरी यो तिनवटा प्रोजेक्टको, जुन चाहिँ यहाँको नभई नहुने ठुलो प्रोजेक्ट, अनि त्यसको लागि चाहिँ अब यहाँ दाताहरू जुटाउनु पर्नेछ। त्यसको लागि चाहिँ अब यसको सबै कुरो तयारीहरू गर्दैछु र अब सक्न लागे। अस्ति यहाँ पनि सेम घटना झन्डै यहाँ भयो।
यो त झन् ठुलो ओपन छ होइन?
झन् ठुलो छ, ओपन छ।
हजुर
त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ अलिकति सचेत हुनुपर्छ सबैजना। त्योदेखि लिएर अब युवाहरू आउनुहुन्छ। अब युवाहरू चाहिँ कस्तो भने उहाँहरूले यसो अवस्था हेरेर त्यस्तै अब वृद्धहरू आउनुहुन्छ भने।
नमस्कार, धरान अनलाइन मिडिया र बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज केही दिनपछि नै भनौँ म आइपुगेको छु धरान बिचमा बन्दै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। र आज ज्येष्ठ नागरिक मनोरञ्जन पार्क को यो पछिल्लो अपडेटसँगै निर्माणको कामहरू कसरी भइरहेको छ भन्ने बारे जानकारी गराउनेछु। र आज चाहिँ यति धेरै भिडभाड छ होइन, यो जाँदै गर्दा यहाँ देखाउँ तपाईँहरूलाई, यो निकै ठुलो समूह जाँदै हुनुहुन्छ। यो प्यारामिटरको बाटो कम्प्लिट भएसँगै माथिल्लोपट्टिबाट जाँदा पनि हुनेछ होइन, तल्लो साइडबाट जाँदा पनि हुनेछ। अहिले चाहिँ जाने र फर्किने बाटो तय भएको छैन, त्यही भएर जाने चाहिँ यो देब्रे साइड हो। तर अहिले चाहिँ यो बन्ने क्रममा भएको कारणले गर्दा कोही माथिल्लो साइडबाट जानुहुन्छ, कोही तल्लो साइडबाट जानुहुन्छ र कोही चाहिँ यो खुल्ला भागबाट आऊ जाऊ गरिराख्नु भएको छ। र ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो चाहिँ ज्येष्ठहरूको लागि हो र भोलिको दिनमा यहाँ अन्य मानिसहरू चाहिँ प्रवेश गर्न पाइन्छ पाइँदैन, तर अहिले भने चाहिँ सबैजनालाई ओपनै छ। र यो भोलिको दिनमा चाहिँ ज्येष्ठहरूको लागि हो। र ज्येष्ठहरू आइरहँदा चाहिँ यहाँ will चेयरमा आउँदाखेरि पनि सहज होस् भन्नका लागि चाहिँ यहाँ दुईवटा will chair आवत जावत गर्नका लागि सुन्दर बाटो तयार भएको छ। र यहाँ तपाईँहरूलाई देखाउँ, यो चाहिँ मेडिकल हल, यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको लागि चाहिँ यो मेडिकल हल, तर अहिले चाहिँ प्रोजेक्ट अफिसको कामहरू भइरहेको छ। र अहिले म तपाईँहरूलाई यहाँको कामबारे जानकारी गराउँदै एक राउन्ड लगाउनेछु के कामहरू भइरहेको छ। त्यसपछि इन्जिनियर दिपेन्द्र राई फिल्डमै हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्नेछु भन्दै म यो प्यारामिटरको बाटो हुँदै यहाँ नयाँ नयाँ के के बन्यो त्योहरू जोड्नेछु। सँगै आज अघि नै मैले जानकारी गराइसकेको छु, आज यहाँ घुम्न आउनेहरूको चाहिँ बाक्लो उपस्थिति रहेको छ। र यहाँ चाहिँ थाक्नुभयो भने पनि साइड साइडमा दाताहरूले बनाइदिनु भएको छ बस्ने ठाउँ र निकै फराकिलो बाटो छ। अहिले यहाँ एकजना फर्किने र एकजना जाने होइन, आउजाउत गर्न सकिन्छ। र यहाँ थप अर्को चौतारा तयार भएको छ र छाना लाउन बाँकी, यो कलरको कामहरू सकेर चिटिक्कको बनाइसक्नु भएको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति सुन्दर सुन्दर चौताराहरू तयार भएको छ। यो चाहिँ यो जति पनि बनेका छन् त्यसमध्ये पनि यहाँ चाहिँ नयाँ नयाँ तयार भएको छ। र मैले अघि पनि जानकारी गराएँ, आज भिडभाडै छ र आज निर्माण टिमहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्न। र आज शनिबार भएको कारणले गर्दा पनि भिडभाड छ। यो थप अर्को एकदमै आकर्षक चौतारा तयार हुँदैछ र धेरै चौताराहरू चाहिँ कम्प्लिट पनि भइसकेको छ र यो प्यारिमिटर बाटो हुँदै म तपाईँहरूलाई माथिसम्म लैजानेछु। यहाँ के तयार हुँदैछ त्यो पनि जोड्नेछु। र यहाँ थप अर्को यो चौतारा एकदमै आकर्षक चौतारा तयार हुँदैछ। म रोहित भाइ हुनुहुन्छ, म उहाँसँग सोधेर तपाईँहरूलाई जानकारी गराउनेछु।
यहीँबाट अब
अहिले ढलानको काम धमाधम भइरहेको छ। नमस्कार रोहित भाइ, के तयार हुँदैछ?
यो घुमेको चौतारो।
घुमेको चौतारा, यो दोस्रो, यो पहिलो माथिल्लोपट्टि तपाईँहरूले तयार गरिसक्नु भएको छ।
हजुर, पहिलो माथिल्लो भइहाल्यो,
हजुर, यो चाहिँ दोस्रो तयार गर्दै हुनुहुन्छ र यो चौतारा ढलानको काम
भव्य हुँदैछ।
भव्य हुँदैछ। यो के छ? यो पनि छाना सहितको हो?
सेम छैन सर, यो चाहिँ त्योभन्दा अलिकति भिन्न हो।
छाना सहितको।
त्यो माथिल्लोको चाहिँ त्यो छानाको खम्बा बाहिर छ, यो चाहिँ भित्रैबाट एट्याच भएर आउने।
हजुर, यो भित्र भन्नाले यो तपाईँहरूले ढलाइ गर्दै हुनुहुन्छ नि,
यो यहाँ हेर्नु न, यो चाहिँ यहाँ यो अब यहाँबाट पिलर उठ्छ, फलाने पोस्ट।
त्यहीँबाट जोइन भएर यो चाहिँ देखिँदैन होइन त?
हजुर, यो देखिँदैन माथि, यो चौतारो नागेर माथि गएपछि मात्रै देखिने।
अहिले के छ अब तपाईँहरू यसरी काम गरिराख्नु भएको छ? आज निकै बाक्लो यहाँ उपस्थिति छ घुम्न आउनेहरूको।
एकदम आज त तीव्र गतिमा आइरहनु भएको छ
काम तीव्र गतिमा हुन्थ्यो तर यहाँ चाहिँ हजुर तीव्र गतिमा आइराख्नु भएको छ।
घुम्ने मान्छेहरू पनि है, तीव्र गतिमा आउनु भएको छ।
अहिले के छ, तपाईँहरू कति भएर काम गरिराख्नु भएको छ, कसरी?
अहिले चाहिँ हामी पहिलेको हकमा अलिक कम छौँ काम गर्नेहरू।
हजुर
काम त त्यसरी नै हो, एकदम राम्रोसँगले मिलेर खुसी भएर हाँस्दै रमाइलो गर्दै त्यस्तै पो छ।
हजुर, तर सङ्ख्यामा चाहिँ घटबढ।
हजुर, सङ्ख्यामा चाहिँ हामी 4 जना जति घटेको छौँ, बाँकी काम चाहिँ त्यस्तै भइरहेछ।
अझै कामहरू बाँकी छन् या अब लगभग सक्दै सक्दै जाँदै हुनुहुन्छ?
देख्दैछ मात्रै ल, काम त यो देख्नको लागि चाहिँ अलिक सके जस्तो देखिन्छ, काम छ, धेरै काम छ। यहाँ लौ त नाच्नु
कामहरू बाँकी छन् तर देखिरहँदा चाहिँ अब सक्न सक्न लागेको हो कि जस्तो देखिन्छ।
काम देखिरहँदा चाहिँ हजुर भयो भयो, यो पात भरिसकेको जस्तो देखिन्छ नि त होइन हेर्नलाई चाहिँ, तर भित्री पाटो चाहिँ बाँकी छ।
हजुर, सकभर होइन?
जस्तै घरहरू बन्ने, जस्तो चौतारोहरू बन्नेहरू चाहिँ धेरै बनिसकेकोले गर्दा अब सकेको हो कि जस्तो देखिन्छ होइन।
हजुर,
अनि चौतारोको वरिपरि चाहिँ सानोतिनो कामहरू चाहिँ बाँकी छ, धेरै बाँकी छ।
अब चौताराको कुराकानी गर्दा यो घुम्ने चौतारा होइन, यो सकेर के छ तपाईँहरूको अर्को
हजुर, यो सकेर हाम्रो अब चौतारा नै त छैन, तर चौताराहरूकै कामहरू धेरै छ।
है फिनिसिङको काम?
अब यसलाई बल्ल ढलाइ हुँदैछ होइन, फिनिसिङ त रहि नै हाल्यो। त्यसरी नै यो ढलाइ भनेको आधी आधी भयो भनौँ न होइन, यो चौतारोको छ नि काम त धेरै छ।
है अहिले चौताराहरूले यो ज्येष्ठ नागरिक पार्क भरि भराउ देखे पनि कामहरू अझै बाँकी छ।
हजुर, कामहरू चाहिँ हजुर, यो देखिने चिजहरू चाहिँ सक्यो।
ल, देखिने चिजहरू चाहिँ सकियो, उहाँले जानकारी गराउनु भएको छ। यो कति दिन भयो लगभग सुरु गर्नु भएको?
सुरु गरेको ठ्याक्कै निकै दिन अगाडि तलको जगको भएको थियो, त्यसपछि यो माथिको भाग चाहिँ एक हप्ता जति भयो होला।
हजुर
यसलाई एकैचोटि गर्न नि मिल्दैन नि त, गाह्रो
है, हो, अहिले फेरि पानीको सिजन छ होइन, त्यही भएर पनि गाह्रो।
पानीको सिजनले भन्दा पनि यसलाई अब तलबाट गाह्रो लगाएर यहाँसम्म ल्यायो, अहिले ढलाइ गरेर ढलाएर फेरि रोप्नु पऱ्यो नि त, त्यस्तो हो।
त्यही भएर चाहिँ समय लाग्ने काम रहेको छ र यो घुमाउने चौतारा तयार हुँदैछ। जानकारीको लागि धन्यवाद रोहित भाइलाई भन्दै म फेरि अगाडि बढेँ। यो घुमाउने चौतारा, दोस्रो घुमाउने चौतारा ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा तयार हुँदैछ। कस्तो बन्छ हामी दैनिकै आउँछौँ र जानकारी पनि दिने नै छौँ भन्दै माथिल्लो भन्दा चाहिँ अलिकति फरक हुन्छ भन्नुभएको छ। कस्तो बन्छ हामी दैनिकै आउँछौँ र जानकारी पनि गराउने नै छौँ भन्दै म फेरि अगाडि बढेँ र यहाँको जानकारी गराउँदै म अगाडि बढेँ। यहाँ सुन्दर सुन्दर संरचनाहरू कम्प्लिट भइसकेको छ भने यो माथिल्लो साइडमा बन्दैछ र त्यहाँ के के तयार गर्दै हुनुहुन्छ। आराम घर हो तर डिजाइन चाहिँ फरक फरक छ होइन, र त्यो बारे पनि त्यहाँ निर्माण टिमहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि जानकारी गराउनेछु। र आज भिजिटरहरू कति आउनुभयो भन्ने कुरा अघि पनि जानकारी गराइसक्नु भएको छ। यहाँ चाहिँ सुनाखरी गार्डन पनि रहेको छ र यो प्यारिमिटर बाटो हुँदै म जाँदैछु र यो देखिरहनु भएको छ यो एरिना को भाग अहिले पनि यसको काम सुरु भएको छैन। माथिल्लोपट्टि चाहिँ आराम घर तयार हुँदैछ। आराम घर सँगै यो निकै ठुलो ट्रस लाउँदै हुनुहुन्छ। त्यहाँ समग्रमा के के बन्दैछ म त्यहाँ नै गएर तपाईँहरूलाई जानकारी गराउनेछु भन्दै यहाँ बाटोबाट आउने जाने क्रम पनि जारी नै छ र निकै सजिलो बाटो भएको कारणले गर्दा चाहिँ अहिले उहाँहरू बाटोबाट नै जाँदै हुनुहुन्छ। भित्रबाट पनि सर्टकट बाटो छ तर उहाँहरू चाहिँ यहीँबाट नै जाँदै हुनुहुन्छ भन्दै म जाँदैछु।
भेनालाई कराउने फेरि भेनालाई कसले करायो?
गाह्रो पनि त बोकेर लान्छ नि। भेना बोक्ने एउटा सिङ्गल 16 फुटको बेन्ची बोकेर लाने माथि।
र अहिले चाहिँ निकै ठुलो टिम हुनुहुन्छ।
अब के गर्नु, बिचर काटेर घाँडो हुन्छ हो, दुईजनाले बोक्नु। अघि पछि दुईजना बोक्नु
बरु बिस्तारै पुऱ्याउनु पऱ्यो, एक घन्टा लाग्छ पुऱ्याउनु लागि पनि।
काँसको घाँडो हुन्छ कि बोकेर जानुपर्छ।
कहाँ माथि लाग्छ नि, आधी घन्टा पुगिन्छ कि तर एक घन्टा लाग्छ क्या।
र यहाँबाट म तपाईँहरूलाई यहाँ भित्र लैजानेछु। यहाँ चाहिँ ढलाइ गर्नुभएको छ होइन, यो थोरै भाग र एउटा चाहिँ कम्प्लिट भइसकेको छ र तल्लो साइडमा एउटा तयार गर्नुभएको छ भने यहाँ चाहिँ फराकिलो निकै ठुलो तयार गर्दै हुनुहुन्छ। यसमा चाहिँ चौतारा तयार गर्नुभएको छ। म यो बारे पनि अवश्य पनि यहाँ काम गर्ने टिमलाई नै सोध्नेछु, उहाँहरू काम गर्दै हुनुहुन्छ। ल, यो चाहिँ निकै फराकिलो निकै ठुलो यो बेन्च सहितको चौतारा चाहिँ पदमार्गको लागि तयार हुँदै रहेछ, यहाँको लागि नभएर यहाँ चाहिँ आराम घर तयार हुनेछ। र अहिले देखाउँ तपाईँहरूलाई, यो चाहिँ पदमार्गको लागि उहाँहरूले तयार गर्दै हुनुहुन्छ, यस्तो छ। ल, अहिले यहाँ आएर जानकारी लिइरहँदा चाहिँ यो ट्रसको निकै ठुलो चौतारा भन्दै म आएको थिएँ। यो चाहिँ पदमार्गको लागि तयार हुँदैछ र पदमार्गको लागि कसले तयार गर्नुभएको भनेर पनि म तपाईँहरूलाई यो भोलि लाने कुरा छ, भोलि लगेर होइन राख्दै गर्दा पनि म पुरा जानकारी दिनेछु। र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ पुनेन्द्र लिम्बूले हेरिराख्नु भएको छ भने अहिले यहाँ इन्जिनियरको पाटोमा दिपेन्द्र राईले हेरिराख्नु भएको छ। र ज्येष्ठ नागरिक पार्कको काम भइरहँदा चाहिँ यहाँबाट धेरै कामहरू हेरिराख्नु भएको छ दिपेन्द्र राईले चाहिँ, त्यही अनुसार यो पनि तयार हुँदैछ, यो पनि अपडेट गराएँ। र आराम घर जस्तै जस्तो देखिने यो चाहिँ क्याप्सुल बेड हो यो। र यहाँको जानकारी गराउँदै अब भने चाहिँ म फर्कँदैछु। यहाँ सुन्दर सुन्दर दृश्य देखाउँदै सँगै यो चाहिँ थेरापी गर्ने ठाउँ देखाउँ तपाईँहरूलाई। यहाँ खुट्टा डुबाएर थेरापी गर्ने ठाउँ र यहाँ हट तयार हुनेछ अझै। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्ने क्रममा छ, तर पनि पार्कमा चाहिँ भिजिटरहरू आइराख्नु भएको छ। योभन्दा धेरै अगाडिदेखि नै यो बाटो सँगै संरचनाहरू तयार भइरहँदादेखि आइराख्नु भएको, अहिले त यति सुन्दर बनिसकेको छ। र यसको परिकल्पनाकार चाहिँ हुनुहुन्छ माननीय हर्क साम्पाङ र यो सम्पूर्ण काम चाहिँ दाता र श्रमदानबाट भएको हो। यो पनि तपाईँहरूलाई जानकारी गराउँ र यहाँको जानकारी गराउँदै अब भने चाहिँ म दिपेन्द्र राईकोमा जानेछु, इन्जिनियर, र जानकारी पनि गराउनेछु। ल अहिले चाहिँ उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। थोरै हटाएर म यो सुन्दर सुन्दर बाटो हुँदै नभएर अब चाहिँ यहाँबाट यहाँ जानेछु, सर्टकट बाटो हुँदै दिपेन्द्र राईकोमा जानेछु। र यहाँ भित्रभित्र चाहिँ हामी त्यति धेरै जाँदैनौँ, किनभने कामहरू भइरहेको ठाउँमा मात्रै जाने भएको कारणले गर्दा पनि अहिले यहाँ कामहरू नभएको कारणले गर्दा यस्तो छ भित्रको अवस्थाहरू। दाताहरूले बनाइदिनु भएको र दाताहरूले नै यहाँ उद्घाटन पनि गरिसक्नु भएको छ। धेरैभन्दा धेरै सुन्दर माछा पोखरी र दाताले नै लगाइदिनु भएको हो। यो माछाहरू पनि ठिक्कको छ। अहिले भने चाहिँ म यहाँ प्रोजेक्ट अफिसमा आइसकेको छु र अहिले यहाँ दिपेन्द्र राई हुनुहुन्छ, इन्जिनियर। नमस्कार मामा।
नमस्कार।
र एकदमै व्यस्त हुनुहुन्छ। के तयार हुँदैछ अहिले?
अहिले यो अब हाम्रो खासै यो हाम्रो प्रेस मिट दोस्रो हप्ता, यो महिनाको दोस्रो हप्ता गर्ने भन्ने कुरा थियो, तर अब मैले भ्याइनँ, तल र माथि वर र परको काम गर्दाखेरि भ्याइएन र अहिले यो तेस्रो हप्ताभित्रमा चाहिँ प्रेस मिट गर्ने भनेर मैले नै भनेको छु। त्यसको लागि अहिले म तयारी गर्दैछु, विशेष गरेर यो तिनवटा प्रोजेक्टको, जुन चाहिँ यहाँको नभई नहुने ठुलो प्रोजेक्ट। अनि त्यसको लागि चाहिँ अब यहाँ दाताहरू जुटाउनु पर्नेछ। त्यसको लागि चाहिँ अब यसको सबै कुरो तयारीहरू गर्दैछु र अब सक्न लागे। यसको नक्सादेखि लिएर लागत खर्चहरू सबै कुरो अब सक्न सक्न लागिरहेको छु।
लागत
सायद भोलि या पर्सिको कम्प्लिट गर्छु। त्यस पछाडि चाहिँ म अब समितिलाई सकियो है भनेर भनेपछि उहाँहरूले व्यवस्था गर्नुहुन्छ।
र समग्रमा बाटो होइन, त्यसपछि एरिना, टोयलेट तिनटाको लागि चाहिँ अब यहाँ पत्रकार सम्मेलन नै गर्दै हुनुहुन्छ दाताहरूलाई आह्वान गर्नका लागि।
बाटो, एरिना र टोयलेट तिनवटा। हजुर, दाताहरूलाई आह्वान गर्नलाई
अहिले के के को तयार भयो त्यो पनि खबर गरिदिनुहोस् न।
अहिले मात्रै यो उसको बाटोको तयार भयो, यो एरिनाको हुँदैछ। अनि टोयलेटको चाहिँ यो पुरानो पहिलाको एक वर्ष अगाडिको अहिले रिभ्यू गर्नुपर्छ फेरि त्यो, किनभने त्यो बेलाको सामानको भाउहरू अहिलेकोसँग मिल्दैन। त्यसले गर्दा अहिलेको बजार भाउसँग त्यसलाई चाहिँ फेरि समायोजन गर्नुपर्छ र त्यो अब अलिकति बाँकी छ, त्यस्तो छ। र अब यतातिर एरिनाको पनि यहाँ हुन आँट्यो। बाटोको लागि अहिले त्यही 20,16,000 निक्लिरहेको छ, 16,600। यो एरिनाको पनि एक दुईवटा कुराले यहाँ यही अब दाताहरू कतिजना जोडिनुहुन्छ, उहाँहरूको शिलालेखमा कति खर्च लाग्ने हो त्यो विषयमा अलिकति हामी छलफल गर्नुपर्छ मेन टिमसँग, अनि कसरी जाने भन्ने त्यो कुरा छ। र दुईवटा, एउटाको त्यो पुरानो रेटलै फेरि चाहिँ रिभ्यू गर्नुपर्ने छ, त्यो दुईवटा बाँकी छ। अब त्यो भोलि र पर्सिभित्रमा सक्छु होला भन्ने लागेको छ।
योभन्दा अब लगभग अब एक वर्ष नै भनौँ न अगाडि त्यो यो शौचालयको चाहिँ लागतहरू सबै तयार भएको थियो।
तयार भएको थियो त्यो बेला 28 लाख थियो, अब त्यो अहिले त्यो 28 लाखमा बन्दैन।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँको धेरै कुराको भाउ बढेको छ। त्यो बिजुलीको तारहरू डबल बढेछ, त्यो बेलाको रेटभन्दा लगभग अहिलेको डबल। जस्तै यो 2.5 मिलिमिटरको तारहरू त्यो बेला 4700 थियो, अहिले 7200 पुगेछ। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ फेरि नयाँ भाउलाई समायोजन गरेर मात्रै प्रस्तुत गर्नुपर्छ, त्यस्तो छ।
अहिले सानो सानो यहाँ कामहरू भइ नै रहेको छ। अहिले थप घुमाउने चौतारा होइन तयार हुँदैछ।
हजुर, घुमाउने चौताराको अब अन्तिम ढलाइ, पछाडिको ब्याक सपोर्टको ढलाइ भयो र अब त्यसलाई चाहिँ यसो प्लास्टर गर्ने र माथि छानाहरू लगाउने काम छ, त्यो पनि अब छिटै हुन्छ। र यता माथि विशेष हाम्रो यो अलिक टाइम लाग्ने चाहिँ यो फिट थेरापी, त्यसको पनि अब मुनिको धेरै कामहरू चाहिँ सकिएको छ। अब त्यसको पछाडि अडेस सम्हाल्ने ब्याक सपोर्ट र अनि माथि उसको छानाहरूको काम छ, त्यो पनि त्यो छ। अनि ढुङ्गे चौताराको पनि ढलाई चाहिँ गरिरहेको छौँ हिजो, त्यो पनि अब धेरै टाइम लाग्दैन।
आराम घर नजिकै ढुङ्गे चौतारा, आराम घर भन्दा पनि क्याप्सुल बेड, क्याप्सुल बेड नजिकै ढलान गर्नुभएको चाहिँ त्यो ढुङ्गे चौताराको लागि हो।
क्याप्सुल बेड नजिकै। ढुङ्गे चौताराको लागि मासतिर ढुङ्गे धाराको लागि चाहिँ अहिले पानी ठुलो छ, काम गर्नु अलिक मिल्दैन, त्यसले गर्दा त्यसो अलिक पर्खिनुपर्छ होला।
अहिले अब देखिरहँदा सम्पूर्ण कामहरूको होइन क्रमशः मिलाउँदै जानुभएको छ र कम्प्लिट गर्दै पनि जानुभएको छ। र मेन भनेको बाटो, एरिना होइन, शौचालय, त्यसको लागि पनि अब समितिले सल्लाह गरेर प्रेस मिट गरेर दाताहरूलाई डाक्दै हुनुहुन्छ।
हजुर, हजुर, हजुर।
र यसमा अब देखिरहँदा अझ बत्तीको काम अझ यहाँ जोखिम होइन, बत्ती त हुन्छ नि यो एरियामा,
यहाँ त अब सर्भिस लाइनहरू त थुप्रै छ नि, पानी छ, बत्ती छ होइन, अरू अब यो सिसिटिभीहरूको कुराहरू छ र तिनीहरू चाहिँ अब त्यो छँदैछ, तिनीहरू अहिले गणितामा पनि आएको छैन, तर गर्नै पर्छ पछि रहन्छ, राख्नुपर्छ, आवश्यक हो, आवश्यकै पर्छ।
त्यो रहन्छ हो, त्यो त आवश्यक नै पर्छ नि त। हजुर
त्यसले गर्दा है बत्तीका कुराहरू सर्भिस लाइन हो, जहाँ हटहरूमा त अब हामी आवश्यकमा यो जस्तो अघि मैले भने टोइलेटतिर तिनीहरू त पुरै फुल्ली अब हरेक चिज त्यहाँ चाहिन्छ होइन, त्यही कुराहरू छ।
हो।
टोइलेट अब सेनिटरी र इलेक्ट्रिसियनको कुराहरू त्यहाँ दुइटै नै एकदमै जरुरी हुन्छ, त्यसको लागि त्यही कुराहरू छ गर्ने।
र बत्तीको कुरा गरिरहँदा चाहिँ अब यसमा चाहिँ अन्डरग्राउन्ड हुन्छ या माथिबाटै हुन्छ भन्ने पनि छ, किनभने यो त एकदमै आकर्षक छ होइन, र बाहिरबाट लाउँदा त अलिक
त्यही त सकभर भयो भने चाहिँ यो बाटोको छेउछेउबाट सर्भिस लाइन अन्डरग्राउन्डमै पाइपबाट लाने भन्ने पनि सोचेछ बाटोको छेउ साइडबाट, तर अब हेरौँ के हुन्छ, सहज हुन्छ।
कतिको सहज होइन, कतिको मिल्छ भन्ने कुरा नै हो।
त्यो भयो भने चाहिँ राम्रो पनि देख्छ। यो माथि माथि दसतिर तार टाँगिँदा राम्रो पनि देख्दैन।
हो, यति राम्रो राम्रो संरचनालाई होइन त्यो तारले चाहिँ अलिक कुरूप बनाउँछ।
त्यही त अनि ठाउँ ठाउँमा चाहिँ ठ्याक्कै त्यो गार्डन लाइट पोस्टहरू राखेर त्यो चाहिँ अब हुन्छ। त्यसको लागि अहिले हामीहरूले अब त्यो पछि अब सबै संरचना कम्प्लिट हुँदै गएपछि र पानीको पनि छ, पानी पनि अब यत्रो धेरै चाहिने ठाउँहरू छ, त्यसलाई ल्याएर ठाउँ ठाउँ आवश्यक ठाउँमा वितरण गर्ने कुराहरू छ।
हो,
र तिनीहरू चाहिँ अलिक पछि हामी प्रायः सबै संरचना बनिसकेपछि कुन ठाउँमा कस्तो कत्रो आवश्यक पर्छ त्यो हेरेर हामी त्यति बेला गर्छौँ।
अझ त्यसको त अब अहिले कुरै छैन भनेपछि लागत त झन् टाढाकै कुरा।
लागत त परै छ,
अहिले समग्रमा मेन भनेको बाटो, शौचालय चाहिँ अब मेन अहिले, त्यसपछि चाहिँ अब त्यो पानी बिजुली पनि अति आवश्यक नै पर्छ होइन, त्यो त हुन्छ नै, तर तत्कालको लागि चाहिँ अहिले
आवश्यकतै हो। पानी र बिजुली त नभई नहुने चिज हो नि, चाहिन्छ।
हो।
तल अब एरिनामा पनि ठुलै चाहिन्छ, त्यहाँ मान्छे धेरै बस्छ, पङ्खा चाहियो, बत्ती चाहियो होइन, विभिन्न पावर सकेटहरू जरुरी छ। विशेष गरी नभई नहुने यही टोइलेट अनि यो हाम्रो ऊ छ, यो रेस्ट हटहरू छ, आराम घरहरूमा बत्ती चाहिइ नै हाल्छ।
हो, आराम घर हजुर।
र अरू नभए पनि त एउटा दुईवटा साइज अनुसारको एउटा दुईवटा बत्ती प्लस पावर सकेटहरू राखिदिनु पर्छ, यसो चार्जिङ पोइन्टहरू गर्नुपर्छ त्यो पछि सब।
र त्यो पनि आवश्यक छ। र धेरैजनाले कुरा गरिरहँदा मैले यहाँ दिपेन्द्र मामासँग कुरा पनि राखेँ। र अहिले हामीले देखिरहँदा चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो, तर केटाकेटीदेखि युवा युवतीदेखि होइन सबै उमेरको नै आइराख्नु भएको छ। भोलिको दिनमा अब के छ, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हो होइन, उहाँहरू सबैलाई यहाँ प्रवेश गर्न दिइन्छ या भोलिको नियम चाहिँ कसरी तयार हुन्छ? पार्क त बन्यो।
यो चाहिँ निकै सोचेर यसको केही न केही यहाँभित्रको यसलाई प्रयोग गर्ने नियमहरू चाहिँ बनाउनै पर्छ, किनभने यो बनाइएन भने मिसयुज हुन्छ र जुन एउटा वर्गलाई टार्गेट गरिएको हुन्छ त्यो वर्गले त्यो सुविधा नपाउन सक्छ,
वञ्चित होइन, उहाँहरू चाहिँ यो सुविधाबाट
सुविधाबाट वञ्चित हुन सक्छ। त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ अब हामीले सोचिरहेछौँ। अब यो विषयमा चाहिँ अब हामीहरूले मात्रै नभएर अब त्यसको लागि ड्युटी दिने नगरपालिका र हाम्रो समिति
जसले यो परिकल्पना गर्नुभयो उहाँले,
उहाँले र पछि गएर यसलाई परिचालन गर्ने संस्थासँग समितिसँग बसेर चाहिँ त्यो छलफल गरेर कसरी बनाउने हो, के हो, कति भन्ने कुराहरू चाहिँ अब त्यो गर्नै पर्छ।
समितिले,
त्यो गरिएन भने समस्या चाहिँ आउँछ यो, किनभने अहिलेका यो जुन एउटा मान्छेको एउटा फ्लो छ अहिले, अब हरेक मान्छेलाई यहाँ मिस गर्दैन, यो त बुढाबुढीको हो हामी होइन भनेर यहाँ त्यसरी नआउने कुरा हुँदैन। जो पनि आकर्षित हुन्छ, ठाउँ हेरेपछि घुम्नु मन लाग्छ। र एउटा कुरो हामी पार्क, अब हुन त हाम्रोमा पार्क, यो पार्कहरूको चलनहरू अलिक पछि आएको हो। अनि हाम्रोमा अलिकति यस्तो पार्कहरूलाई चाहिँ त्यहाँ गएर त्यसको सुविधाहरू अनि त्यसलाई हेर्ने चलाउने अलिक हाम्रोमा चेतना फैलिसकेको छैन। र यहाँ चाहिँ के हुन्छ भने अब घुम्ने पनि विभिन्न हुन्छ, कुनै ऐतिहासिक कुराहरू अध्ययन अनुसन्धानको लागि हुन्छ भने कोही मनोरञ्जनको लागि हुन्छ, कोही अब चिल्ड्रेन प्लेग्राउन्डहरू केटाकेटीको लागि हुन्छ, यस्तो कुराहरू चाहिँ। तर हाम्रोमा चाहिँ सबै एउटै खालको ढङ्गले त्यसलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ कि। अब दुःखको कुरो के हुन्छ भने हाम्रोमा अहिले प्रायःजसो एउटा समस्या मैले नोटिस गरेको चाहिँ अब घुम्न हुन त घरमा बच्चा छोडेर घुम्ने आउनु कुरो पनि भएन, विशेष गरेर आमाहरूलाई। उहाँहरूको प्राय बच्चाहरू अब 3 वर्ष जस्तो पुगेपछि चाहिँ अनि पार्क यहाँ लिएर आउने बच्चा अनि पार्कमा छोडिदिने बच्चा, अनि आमा चाहिँ सेल्फी र भिडियोतिर टिकटकतिर व्यस्त, बच्चाहरू कहाँ पुग्यो थाहै छैन।
टिकटक,
यो चाहिँ समस्या छ। र उहाँहरूले जस्तो आफ्नो नानी बच्चाहरू लगेर लानुपर्छ, घुमाउनुपर्छ, देखाउनुपर्छ, तर आफ्नो नजरभित्र के बच्चाहरू चाहिँ आफू खेले पनि अल्मलिए पनि मेरो बच्चा कहाँ छ, के गर्दैछ, के छुँदैछ र कहाँ लड्दैछ कि कुनै खतरनाक चिज छुँदैछ कि, यो कुराहरू चाहिँ उहाँहरूले एकदमै बिर्सिनु हुँदैन। न कि त टिकटक र मोबाइलमै चाहिँ अल्मलिएर बच्चालाई भुल्नु चाहिँ भएन। त्यो यहाँ घटनाहरू धेरै भइरहेछ। माथि पनि भएको थियो, त्यो आराधरनको फिस पन्डभित्र पसिगयो, आमा उतातिर यो गर्दै घुमिबस्छ, बच्चामा घोप्टेर ऊभित्र डुबुल्की खेलिसक्यो।
माछा पोखरी,
त्यो अस्ति यहाँ पनि सेम घटना झन् यहाँ भयो।
यो त झन् ठुलो ओपन छ होइन?
झन् ठुलो छ, ओपन छ।
हजुर,
त्यसले गर्दाखेरि त्यो कुरामा चाहिँ अलिकति सचेत हुनुपर्छ सबैजना। त्योदेखि लिएर अब युवाहरू आउनुहुन्छ। अब युवाहरू चाहिँ कस्तो भने उहाँहरूले यसो अवस्था हेरेर त्यस्तै अब वृद्धहरू आउनुहुन्छ भने र उहाँहरूले त्यही ठाउँ चाहिँ बस्नेमा यसो रुचि राख्नु, आफूले ठाउँ छोडिदिने, उहाँहरूलाई अलिक अप्ठ्यारो असहज हुँदैछ भने उहाँहरूले होइन सहयोग गरिदिने, पक्रेर डोराइदिने, त्यो चाहिँ गर्नुभए एकदम राम्रो हुन्थ्यो।
लिएर।
तर यहाँ चाहिँ के हुन्छ भने अब प्रायोरिटी चाहिँ वृद्धहरूलाई दिनुपर्ने, उहाँहरू आएर बसेको छ भने त्यो वृद्धलाई हेर्दै नहेर्ने, आफ्नै धुनमा क्या, त्यो वृद्ध कहाँ असहज, उसलाई साह्रो गाह्रो के पर्दैछ त्यो वास्तै नगर्ने हो, त्यो छ समस्या। त्यसले गर्दा यसमा चाहिँ अलिकति हाम्रो चेतना, त्यही कारणले यस्तो पार्कहरूमा त्यसलाई उपयोग गर्ने हामीसँग चेतना अलिक फैलिसकेको छैन कि जस्तो लाग्छ मलाई। र यो चाहिँ सबैजना सचेत हुनु राम्रो होइन, सबैको संरक्षण गर्ने, सहयोग गर्ने र एउटा मानवीयताले पनि त्यो कुरा त माग्छ, गर्नुपर्छ सबैले। त्यही माथि यो त झन् ज्येष्ठ नागरिकहरूकै लागि हो। त्यसले गर्दाखेरि अब जो जो आउनुहुन्छ यहाँ उहाँहरूले त्यो कुरालाई चाहिँ ध्यान दिनुभए राम्रो हुन्छ।
हस्, समय र जानकारीको लागि धन्यवाद मामा।
हवस्, thank you.
र अहिले भर्खरै मैले यहाँ इन्जिनियर दिपेन्द्र राईसँग कुराकानी गरेँ र बाहिर चाहिँ देख्न सक्नुहुन्छ यसरी पानी पर्यो, काम हुँदै थियो होइन, सिमेन्टको काम। अनि यसरी पानी परेपछि चाहिँ काम बिगार्नलाई पानी आयो भनेर यहाँ इन्जिनियर दिपेन्द्र राई भन्दै हुनुहुन्छ है। यस्तो छ वेदर, र यस्तोमा पनि काम गरिराख्नु भएको छ। र आज आएर यहाँको कामबारे जानकारी दिएँ र हामी प्राय आइरहेका छौँ र काम कसरी भइरहेको छ र कति पुग्यो भन्ने कुरा अपडेट गराउँदै नै आइरहेका छौँ। र अहिले चाहिँ पानी परेपछि यो माछा पोखरी देख्न सक्नुहुन्छ, यस्तो देखिएको छ। र अवश्य पनि तपाईँहरूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा राख्नुहोला भन्दै म पनि यो सुन्दर सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।